सेवा, म कुमार थामी। सबैजना आरामै हुनुहुन्छ भन्ने पूर्ण आशा छ। र आजको भिडियो चाहिँ हामी थामी जातिको उद्गम थलोको विषयमा लिएर आएको छु। थाहा हुने साथीहरूलाई ठिक छ र थाहा नहुने साथीहरूलाई चाहिँ विशेष फोकस गर्नुहोला है त। हामी थामी जातिको उद्गम थलो चाहिँ नेपालको बागमती प्रदेश दोलखा जिल्ला भीमेश्वर नगरपालिका 1 सुस्परा डेराना थालीमा भएको हो भन्ने हामी सबैले अहिलेको चाहिँ बुझ्दछौँ। कतिपय साथीहरूलाई थाहा छैन। र जति पनि नेपाल, इन्डिया र देश विदेशमा छरेका छौँ नि अहिले, दोलखा भयो, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, इलाम, भोजपुर, सर्लाही र यता मकवानपुरदेखि लिएर अहिले दार्जिलिङकोमा पनि थामी जाति बसोबास गर्दै आउँदैछ र आफ्नो मौलिकतालाई झल्काउँदै अगाडि बढ्दैछन्। र मेन हामी थामी जातिको विशेष मिस्टेक भनेको चाहिँ के देखिन्छ भने साथीहरू, हामीले भन्छौँ थामी जाति हामी पछाडि पऱ्यौँ भन्छौँ नि, के कारणले भन्नुहुन्छ भने अहिलेको जेनेरेसनमा के छ, राखी, होली, तिज हैन, यो चिजहरूलाई हामीले फोकस दिन्छौँ नि त, दिवाली यो चिजलाई फोकस दिन्छौँ। तर यो हामी थामी जातिको होइन र हामी थामी जाति पनि किराँती समुदायभित्रै पर्दछौँ। र किराँती समुदायभित्रै पर्दाखेरि चाहिँ कतिले यो किराँती समुदाय चाहिँ अब धर्म हो पनि भन्नुहुन्छ र किराँती समुदाय चाहिँ एउटा सभ्यता हो हैन। र हामी थामी जातिले फोकस दिने भनेकै र प्राथमिकता दिने भनेकै जुन हामी थामी जातिको न्वारन हुँदाखेरि हाम्रो थामी जातिकै गुरुआपा हुन्छ र बिहे गर्दाखेरि पनि थामी आपा हुन्छ र हाम्रो काजक्रिया गर्दाखेरि पनि हाम्रै थामी जातिकै गुरुआपाहरू चलाउने गर्दछौँ। र घरको लागि सुब्बे फाब्बे राम्रो होस् भनेर बाह्र देवा गर्दछौँ भनेदेखिलाई गोठको लागि सुब्बे फाब्बे होस् भनेर चिर्कुन देवा गर्ने गर्दछौँ। र यसमा अरू नारायण बालो, दबीको देवा र विश्वकर्मा पूजा पनि पुज्ने गर्दछौँ। र हामीले प्राथमिकता दिने भनेको चाहिँ उँधौली र उँभौली। र हामीले एउटा प्राकृतिकलाई पुज्ने गर्दछौँ। जुन जेठ महिनामा गाउँको चाहिँ पुच्यु बनाएर एउटा रातो बाले ल्याएर चाहिँ हैन, अब रुख बिरुवाहरू नमासियोस्, राम्रो होस् भनेर चाहिँ हामीले जेठ महिनामा चाहिँ उँभौली मान्ने गर्दछौँ र भूमि पूजालाई प्राथमिकता दिनेछौँ। र मङ्सिर महिनामा चाहिँ उँधौली पनि मान्ने गर्दछौँ। र यसमा चाहिँ जुन आफ्नै गाउँको लोकल धानको बिया निकालेर चाहिँ यसकै पुचु राखेर गर्दा गर्नेछौँ। त्यसरी नै उँधौली पनि मान्ने गर्दछौँ। र त्यसैले साथीभाइ हो, हामीले अरूको धर्म र अरूको भाषा संस्कृतिलाई हामीले राम्रो देख्छौँ, अरूपट्टि लाग्छौँ हैन। आफ्नो भाषा संस्कृति र भाषा धर्म चाहिँ दबिँदै जान्छ हैन। अहिलेको जेनेरेसनमा चाहिँ सबैको हातमा त फोन हुन्छ हैन। अहिले त सिलोके पालाके पनि आएको छ, त्यसलाई अध्ययन गरौँ। हरेक चिजहरू छ त्यसमा, बिहे घेवा न्वारानदेखि लिएर र यसको सँगसँगै यो सृष्टि पृथ्वी कसरी सृष्टि भयो भन्ने विषयमा पनि लेखिएको छ भन्ने विषयमा चाहिँ सुनेको छु। मैले पनि अध्ययन चाहिँ गरिएको छैन, किनकि म अहिले प्रवासमा छु, मैले लिएको छुइनँ हैन। हामीले मेन कुरो आफ्नै थामी भाषा, थामी खाम सिकौँ हैन। किनकि हामीले नै सिकेनौँ भने हाम्रो थामीको कल्चरको बारेमा, भाषा संस्कृति र रीतिरिवाजको बारेमा हामीले सिकेनौँ भने हाम्रो भोलि छोराछोरीले पनि सिक्न छोडिदिन्छन् र उनीहरूलाई त के थाहा होला र। हामीले नै उनीहरूलाई ज्ञान दिएनौँ भने, भनेनौँ भने उनीहरूलाई कसरी थाहा हुन्छ र हैन। त्यही भएर सम्पूर्ण साथीहरूले सकेको सम्म आफ्नो थामी भाषा र थामी कल्चर, आफ्नो रीतिरिवाज जे छ जुन छ हामीले त्यसैलाई नै फलो गरौँ। नजानेको कुराहरू अरूबाट पनि सिकौँ र म पनि सबै कुरा जान्दछु भन्ने होइन, र तपाईँहरू सामु नजानेका कुराहरू पनि सिक्न आएको हो।
र तपाईँले कमेन्ट मार्फत मैले नजानेको कुरा कति मैले मिस्टेक पो बोलेको छु कि होइन, कमेन्ट मार्फत पनि भनिदिनु होला। मैले पनि सिक्ने र मैले गल्ती गरेको कुराहरूमा सुधार ल्याउने मौका पनि पाउँछु कि मैले, होइन। र हामीले अरूको भाषा संस्कृति र रीतिरिवाजलाई फलो गर्नु छोडिदिउँ र आफ्नै थामी जातिकै भाषा संस्कृति, उँभौली, उँधौली र जुन आफ्नो थामीभित्रको रीतिरिवाज छ त्यसैलाई नै फलो गरौँ साथी हो। भन्दै आजको भिडियो यति नै। र भोलिको दिनमा पनि अरू अरू भिडियो मैले पक्कै ल्याउनेछु भन्ने पूर्ण कोसिस गर्दछु र मैले जानेका बुझेका कुराहरू तपाईँहरू सामु राख्ने नै छु। हस् त, सेवा, आजको लागि यति नै।